नमस्कार, मेरो नाम चाहिँ सुमन राई हो। म वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस पोखरामा स्नातक तह तेस्रो वर्षमा अध्ययनरत छु अहिले। र म चाहिँ इनिसियल स्टेजको ब्लगर पनि हो। म अलिअलि ब्लगिङ गर्छु। मलाई विश्वास छ तपाईँहरूमध्ये धेरैले जलवायु परिवर्तन भन्ने शब्दलाई सुन्नुभएको छ र यो शब्दलाई सुन्नु त भएको छ तर बुझ्न कतिको भएको छ भन्ने कुराले अलिकति फरक पार्ने गर्दछ। मान्छेको बुझाइ अलिकति फरक हुन्छ सुनेको भन्दाखेरि। म त एज अ वन विज्ञान अध्ययन संस्थानमा एउटा वन विज्ञान अध्ययन गर्ने विद्यार्थीको रूपमा जलवायु परिवर्तनलाई एउटा निश्चित समय अवधिभरि मौसममा आएको औसत परिवर्तनलाई जलवायु परिवर्तन हो भनेर यसरी डिफाइन गर्छु। तर समाजका विभिन्न क्षेत्रसँग विभिन्न सरोकार राख्ने सरोकारवालाहरूले अथवा समाजका विभिन्न पक्षहरूसँग सम्बन्ध राख्ने व्यक्तिहरूले जलवायु परिवर्तनलाई कसरी डिफाइन गर्छ त भन्ने कुरालाई आज म एज अ उनीहरूको आफ्नै आवाजमा एज अ इन्टरभ्यूको रूपमा म यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। दाइ, हजुरको नाम भन्नुहोस् न।
मेरो नाम नव गौतम।
हजुर, यहाँ के गर्नुहुन्छ?
म यहाँ अहिले अध्ययनकै लागि हो, एउटा प्र्याक्टिकल।
हजुर, कुन लेभलमा हजुर?
अहिले सेकेन्ड इयर, हाम्रो एचएस सेकेन्ड इयर हो।
ए, हजुरलाई यो क्लाइमेट चेन्ज भनिन्छ, जलवायु परिवर्तन सम्बन्धी कतिको थाहा छ?
यो जलवायु परिवर्तन त अब ऱ्यापिडली भइरहेको छ है।
हजुर।
अब यसमा चाहिँ अब धेरै तरिका हुनसक्छ। अब ग्लोबल वार्मिङ भइरहेछ, हाम्रो अब पानी नपर्ने सिजनमा पानी परिरहेछ, अब फ्लडिङहरू अब भइरहेछ। यस्तो तरिकाले यसमा अब धेरै कुराले तत्त्वले प्रभाव पारिरहेको छ है।
हजुर।
अब तपाईँको जस्तै अब वन काट्ने अहिले त अब त्यस्तो ट्रेन्ड पनि छ होइन, कति ठाउँमा अब तस्करहरू कति सुनिराखिन्छ हामीहरूले। त्यसले गर्दा हामीले अब इन्डस्ट्रीबाट निक्लेको धुवाँ धुलोले गर्दाखेरि अब जलवायु परिवर्तन त अवश्य।
जलवायु परिवर्तन सम्बन्धी अब थाहा त के हुने, अब जस्तो अब पहिला जस्तो थियो होइन, अब मौसमहरू अब अहिले एकदमै चेन्ज, जस्तो अब पहिलाको भन्दा यस्तो गर्मीहरू बढिरहेको छ होइन। अब के अरे अब पहिला पहिला हिमालमा हिउँहरू देखिन्थ्यो, अहिले।
मलाई विशेष गरेर जलवायु परिवर्तन सम्बन्धी वास्तविक कुराहरू त थाहा त छैन, तैपनि भोगेको देखेको कुराहरू के भन्न चाहन्छु भने म नेपालमा जन्मिएर पनि गल्फमा गएर बिरुवाहरू प्लान्टेसनमा काम गरेर आएको हुनाले त्यहाँको कुराहरू भन्दैछु। हाम्रो देशमा त अब रुख बिरुवाहरू प्रशस्त छ, यहाँ हरियाली छ, वर्षा हुन्छ, पानी आउँछ। त्यसले गर्दा हामीलाई जलवायु परिवर्तन सम्बन्धी त्यति थाहा नभए पनि विदेशमा कस्तो हुँदो रहेछ भन्दाखेरि खाडी एरियामा प्लान्टेसन गरेर शीतल बनाएर त्यसबाट बाष्पीकरण गरेर त्यहाँ वर्षा हुँदा अनौठो हुँदो रहेछ। मैले चाहिँ भोगेको, मैले देखेको कुरा के हो भन्दा यहाँको हिउँ पग्लिनु, नेपालको हिउँहरू पग्लिएर हुनु, खाडी मुलुकमा वर्षा आउनु, त्यो पनि एउटा जलवायुकै परिवर्तन सम्बन्धीले भएको हो।
धेरै त थाहा छैन, तर जलवायु परिवर्तनले गर्दाखेरि जस्तो अहिले विश्वमा टेम्परेचरहरू बढिराख्ने, त्यो भन्छ नि जाडो अति त्यो भनौँ न पानी पर्ने मात्रामा नपर्ने जति पहिला पर्थ्यो, टेम्परेचरहरू अलिक बढिरहेछ। पहिले जुन हुनुपर्ने टेम्परेचरभन्दा एकदम बढी हुने, जस्तो हिमशृङ्खलाहरू जुन सेतो हुनुपर्ने हिउँको मात्रा हुन्छ नि तिनीहरूमा चाहिने मात्रामा हिउँहरू नदेखिएर कालो देखिने त्यो।
जलवायु परिवर्तन भन्नाले अब मौसममा चाहिँ पहिला हुने मौसमभन्दा अलिक भिन्नै प्रकारको चेन्ज भएको मौसमहरूलाई जलवायु परिवर्तन भन्छ होइन। जस्तै अब समयमा परार परार चाहिँ असार साउन जेठमा पानी पर्थ्यो भने आजभोलि चाहिँ पुस माघतिर चैत वैशाखतिर त्यस्तोमा पानी पर्छ, अनि असार साउनतिर कम पानी पर्छ है। त्यस्तै अब हिउँ पनि हिउँ पर्ने सिजनमा हिउँ नपर्ने, अरू बेलामा हिउँ पर्ने, असिना चाहिँ।
जलवायु परिवर्तन त अब जलवायु परिवर्तनको विषय चाहिँ अब यो राष्ट्रिय विषय र अन्तर्राष्ट्रिय विषय पनि बनेको छ। र हेर्दाखेरि अहिले नै हेरौँ न, यो असारको महिनामा अहिले पानी नपरेर कति समयसम्म किसानहरूको खेतीबाली हुन सकेन र असारको सुरुमै फेरि बाढी गएर कति ठाउँ क्षति भयो होइन, कहीँ अतिवृष्टि अनावृष्टि होइन, त्यसपछि गएर असिना नपर्ने सिजनमा पनि गएर असिना परिरहने, तापक्रम एकाएक बढेर जाने र यो हाम्रो जनावरमा पनि देखिएको छ कि यो परिवर्तनकै कारणले होला यो म्याचुरिटीको कुरामा पनि पशुहरू अघि 18देखि 22 महिनाको उमेरमा पहिलोपटक कोरलाहरू हिटमा आउँछ भन्ने कुराहरू थियो।
हजुर। हजुर। हजुर।
अहिले हाम्रो प्र्याक्टिकली अभ्यासमा अब जर्सी र होलिस्टिनका कोरलाहरू एक वर्ष पुग्ने बित्तिकै राम्रो साँडे खोज्ने, त्यस्तो कुरो आफू पशु क्षेत्रमा काम गरेको हुँदाखेरि त्यो पनि हामी भेटिएको छ।
हजुर।
र अब यो मौसम प्रतिकूल हुँदै गइरहेछ कि अब कुहिरो लाउने सिजनमा कुहिरो अब यो लेखनाथ नगरपालिका पोखरामा पुस माघमा हामी चाहिँ कुहिरो देख्न पाइन्थ्यो।
हजुर।
अहिले अब कुहिरो लाग्ने कहाँ छ भनेर कुहिरो लाग्ने ठाउँ पनि खोज्न पर्ने भइरहेछ। अब हिमालमा गएर हामी चाहिँ यसो गएर हिमालतिर गएर हेऱ्यौँ भने माघ फाउन चैतमा गएर हेऱ्यौँ भने हिमालमा चाहिँ पुरा काला ढुङ्गाहरू देखिन्छ, जहाँ चाहिँ हिउँले ढाकिरहेको थियो होइन, अब काला ढुङ्गाहरू देखिया छ।
हजुर।
यो जलवायु परिवर्तनको बारेमा अब यो तापक्रमै दैनिक रूपमा कति घटेर बढी छ भन्ने कुरो त त्यो छुट्टै कुरो हो, त्यो त्यसरी अध्ययन गरिएको छैन, तर परिवर्तन चाहिँ धेरै देखिया छ।
हजुर। तपाईँ आफू के गर्न सक्नुहुन्छ जलवायु परिवर्तनको यो असरलाई कम गर्नको लागि?
अब त्यो त के गर्न सक्ने भने अब घरको वरिपरि रुख बिरुवाहरू रोप्ने होइन, अब जङ्गलमा पनि रुखहरू नकाट्ने बढी होइन, त्यस्तो रुखहरू काट्नबाट रोक्ने।
नम्बर 1 त प्लान्टेसन बिरुवाहरू प्रशस्त रोप्नु पर्यो। नम्बर 2 पोल्युसनहरू प्लास्टिकहरूलाई निर्मूल पार्नु पर्यो। नम्बर 4 जनचेतना अथवा चेतना फैलाउनु पर्यो। मानवमा चेतना फैल्यो भने अटोमेटिक कम हुन्छ कि जस्तो लाग्छ। र गभर्मेन्टको पोलिसी पनि
प्लास्टिक यताउतालाई चाहिँ नजलाइकन कुनै सम्बन्धित ठाउँमा लगेर, कुनै ठाउँमा लगेर गाड्ने होइन, अथवा के गर्ने, त्यसलाई नजलाइकन प्लास्टिकले प्रदूषण गराउँछ। त्यसपछि कुहिने चिजहरू धेरै युज गर्ने है। अरू चाहिँ अब त्यही हो।
यो जलवायु परिवर्तनको लागि अब हामीहरूले अहिले चाहिँ यो जहाँ ठाउँ ठाउँमा प्लटिङ गरिरहेछ, गर्दाखेरि हिजो जङ्गल भएको ठाउँमा अहिले फडानी गरेर घरहरू भइरहेको छ होइन।
हजुर।
अब यस्तो कुराहरूमा पनि हामीले विचार गर्नुपर्छ। र हिजो के थियो भने हिजो हाम्रो यो खेतीयोग्य भूमिमा हिजो खेती नै हुन्थ्यो। हामी पाखा रेखामा चाहिँ हामी चाहिँ बस्ती गरेर त्यहाँ नि खेती गर्थ्यौँ।
हजुर।
अहिले खेतीयोग्य जमिनमा हामी चाहिँ घर घर आएर बसोबास गरिरहेका छौँ, हामी ढलान घर गरेका छौँ। जहाँ चाहिँ सिन्चित भूमि छ त्यो सिन्चित भूमिमा हामी ढलान घर गरेका छौँ र हाम्रा पाखा रेखाहरू नाङ्गा छन्।
हजुर।
नाङ्गा भइसकेपछि त्यहाँ चाहिँ हामी चाहिँ कृषि कर्म गर्न छोड्यौँ। हाम्रो पाखा रेखामा कृषि कर्म गर्न छोडिसकेपछि त्यहाँ मल।
यो त भयो एउटा सानो झलक, इन्टरभ्यूको झलक, समाजका विभिन्न पक्षहरूसँग सरोकार राख्ने व्यक्तिहरूले जलवायु परिवर्तनलाई कसरी डिफाइन गर्छन् भन्ने कुरा। अबको पालामा म वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस पोखरामा अध्ययनरत केही विद्यार्थीहरू जो जलवायु परिवर्तनसँग सम्बन्ध राख्दछ, जुन विषयसँग अलिकति चिरपरिचित छन्, उनीहरूको धारणामा जलवायु परिवर्तन भनेको के हो र एज अ युथको रूपमा उनीहरूले कस्तो प्रकारको रोल निर्वाह गर्न सक्छन् भन्ने कुरालाई एज अ इन्टरभ्यूको रूपमा प्रस्तुत गर्न गइरहेको छु। तपाईँ चाहिँ यो जलवायु परिवर्तनलाई कसरी डिफाइन गर्नुहुन्छ?
जलवायु परिवर्तन, क्लाइमेट चेन्ज होइन, अब अहिलेको चाहिँ यो मेन इस्यु नै हो, तपाईँहरू सबैले थाहा भएको कुरा हो। जलवायु परिवर्तन भनेको के हो भन्दाखेरि एकदम लामो समयसम्मको मौसम हुन्छ नि, त्यसमा आएको चाहिँ एउटा परिवर्तन होइन, त्यसलाई चाहिँ हामी जलवायु परिवर्तन भनेर भनिन्छ समग्र भन्नुपर्दाखेरि।
जलवायु परिवर्तन भनेको पृथ्वीको औसत तापक्रम चाहिँ औसत रूपमा चाहिँ वृद्धि भएर यो दैनिक नभएर कि 30 वर्षको लामो ड्युरेसनमा जुन चेन्ज हुन्छ वेदर प्याटर्नहरू, त्यसलाई चाहिँ जलवायु परिवर्तन।
जलवायु परिवर्तन भनेको जस्तो यो अहिले जुन वातावरणमा अलिकति इम्ब्यालेन्स आइरहेको छ नि, वातावरण असन्तुलन हो, यसलाई मैले क्लाइमेट चेन्जको रूपमा लिन्छु। किनकि अहिले इकोसिस्टम होइन, फुड चेन सबै चेन्ज भइरहेको छ। अनि त्यसपछि त्यस्तै गरेर हाम्रो यो इन्भाइरोमेन्ट टेम्परेचर छ नि, यो चाहिँ बढिरहेको छ, बढ्दो क्रममा छ। यसैलाई नै मैले।
पृथ्वीको औसत मौसममा आएको परिवर्तनले सामान्यतया चाहिँ जलवायु परिवर्तन भन्न सकिन्छ। र यो मौसम भन्नाले के हुन्छ भने चाहिँ यसका विभिन्न प्यारामिटर हुन्छ, जस्तै टेम्परेचर, तापक्रम, वर्षा, weather, rainfall, wind, PPT, humidity, यो एक्सेट्रा हुन्छ। यिनीहरूमा आएको परिवर्तनले सामान्यतया जलवायु परिवर्तन।
एउटा औसत अवस्था हो, यसमा परिवर्तन हुनु हो। जस्तै अनावृष्टि, अतिवृष्टिहरू हुने, डाँडा काँडाहरूमा हिउँहरू नहुने, त्यस्तो जस्तो लाग्छ।
लामो समयको मौसममा आएको औसत परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। जस्तो अस्तिकै घटनालाई लिने हो भने महाकाली नदीले जुन खलङ्गा बगायो त्यही हो जलवायु परिवर्तन।
तपाईँलाई यो जलवायु परिवर्तनको कारणहरू चाहिँ के जस्तो लाग्छ?
अब जलवायु परिवर्तनको मेन कारण भनेको ह्युमन हो। ह्युमन भन्नाले ह्युमन एक्टिभिटीहरू होइन। मान्छे के छ भन्दाखेरि अब जति पनि कस्तो भन्दाखेरि जलवायु परिवर्तन गर्ने मेन कज भनेको ग्रिन हाउस इफेक्ट भन्छ नि, ग्रिन हाउस ग्यासेस होइन।
ग्रिन हाउस ग्यासहरूको उत्सर्जन गर्ने भनेको मान्छे होइन, मान्छे विभिन्न मिडियमहरूमा अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन होइन, विभिन्न किसिमको केयरलेसहरू होइन, पोल्युसनहरू, सबै कुराले गर्दाखेरि के छ भन्दाखेरि त्यो ग्यासेसहरू चाहिँ एकदम बढिरहेको छ होइन। डिफोरेस्टेसनहरू कुराहरू आउँछ होइन, वन जङ्गल चाहिँ मासिँदैछ होइन, जसले चाहिँ त्यो ग्यास चाहिँ सोस्छ होइन, त्यो चाहिँ मासिँदैछ अनि अरू कुराहरू चाहिँ बढ्दैछ।
जलवायु परिवर्तनका कारणहरू चाहिँ विशेष गरेर यो उत्पन्न हुने ग्यासहरू जस्तै carbon dioxide, nitrogen oxide, sulphur dioxide लगायत अनि प्राकृतिक र मान्छेद्वारा उत्पादित विभिन्न सोलिड वेस्टहरू, यिनीहरूको कारणले गर्दाखेरि चाहिँ जलवायु परिवर्तन।
तपाईँलाई के लाग्छ, यो जलवायु परिवर्तनले चाहिँ कस्तो सेक्टरहरूमा अलिकति विशेष गरी प्रभाव पारेको जस्तो लाग्छ तपाईँलाई?
नेपालको केसमा सबैभन्दा पहिलो प्राथमिकता त एग्रिकल्चर कन्ट्री भएकोले सबभन्दा पहिला फार्मरहरूलाई पनि जान्छ। तर फार्मरहरूभन्दा पनि लार्ज स्केलभन्दा जुन स्मल स्केलका फार्मरहरू छन् तिनीहरूलाई चाहिँ सबभन्दा बढी असर गरिरहेको छ, किनकि तिनीहरूलाई कुनै इनोभेटिभ टेक्निक यताउति कसरी चाहिँ एडप्ट गर्नुपर्छ भन्ने त्यो चाहिँ न बाहिरबाट सिकाइएको छ न उनीहरूले आफूले इनोभेटिभ गर्न सकेका छन्।
अब यसको प्रभावको सेक्टर भन्नुपर्दा होइन, विभिन्न किसिमको क्याटेगोरिजहरू छ है। अब इन्भाइरोमेन्टल सेक्टरमा मेनली असर पार्छ सुरुमा होइन, त्यसपछि सोसियल पाटोमा मान्छेहरूको, इकोनोमिक पाटोहरूमा र अरू विभिन्न किसिमको मान्छेहरूको हेल्थको पाटोमा होइन, सबै पाटोमा चाहिँ समग्रमा छोकै छ कि जलवायु परिवर्तनले। जलवायु परिवर्तन नछोको चाहिँ कुनै पनि सेक्टर।
तपाईँले चाहिँ जलवायु परिवर्तनको असरको बारेमा भन्दाखेरि मैले चाहिँ के भन्छु भने चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कृषि, स्वास्थ्य, दैवी प्रकोपमा पनि बाढी, पहिरो, भूक्षय, यसका साथसाथै नेपालको सन्दर्भमा तपाईँले भन्नुहुन्छ भने चाहिँ नेपालको सन्दर्भमा चाहिँ औसत तापक्रममा चाहिँ 0.06 डिग्री सेल्सियसले चाहिँ बढेको छ। र विगत 10 वर्षको चाहिँ एउटा तथ्याङ्क हेर्ने हो भने चाहिँ के छ भने चाहिँ 0.41 डिग्री सेल्सियसले चाहिँ तापक्रममा वृद्धि भएको छ। र तपाईँले वर्षाको कुरा गर्नुहुन्छ भने चाहिँ वर्षामा चाहिँ औसत वर्षामा चाहिँ 13 mm ले चाहिँ वृद्धि भएको छ। हेर्नुहोस्, यो चाहिँ एउटा चाहिँ अहिलेसम्मको यो जुन चाहिँ ट्रेन्ड इन्क्रिज ट्रेन्ड भएको छ, यसलाई चाहिँ एउटा चाहिँ
एज अ युथको रूपमा तपाईँ क्लाइमेट चेन्जको असरलाई कम गर्नको लागि कस्तो योगदान दिन सक्नुहुन्छ?
युथको भूमिकाबाट भन्नुपर्दाखेरि सबभन्दा पहिला त हामीले अवेरनेस प्रोग्राम, युथहरूले अवेरनेस गर्यो भने त्यसले एकदम राम्रो इम्प्याक्ट पार्छ। त्यसमध्ये 3R को प्रिन्सिपल हामीले युज गर्छौँ, रिड्युस, रियुज र रिसाइकल। जुनसुकै चिजलाई पनि हामी तिनवटा यो 3Rबाट चाहिँ त्यस्तै पोलिसी लेभलमा हामीले दबाब सिर्जना गर्न सक्छौँ। अहिले चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी अवेरनेस मात्रै प्रोग्राम भइरहेको छ, तर हामीले अवेरनेसका साथसाथै पोलिसीलाई चाहिँ प्रेसर दिएर राम्रो स्मल लेभल स्केलहरूलाई पर्छ कि फार्मरहरूलाई परेको छ, कुन सेक्टरलाई सबभन्दा बढी त्यो परेको छ, क्लाइमेट चेन्जको असर परेको छ, त्यो सेक्टरलाई सम्बोधन गर्नलाई पोलिसीमा नै राम्रो पोलिसी बनाउनु भनेर हामीहरू युथले एउटा अवेरनेस क्याम्पेन अथवा कुनै मुभमेन्ट चलाएर प्रेसर दिएर एउटा राम्रो पोलिसी र त्यसलाई इम्प्लिमेन्ट गर्ने कमिटमेन्टहरूलाई ल्याउन सक्छ। हामी युथहरूको रोल त्यो हुनसक्छ।
Awareness is utmost. मान्छे सुसूचित नभइकन केही पनि गर्न सक्दैन। त्यही भएर एउटा सचेत युवाले आफ्नो वरपर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा के भइरहेको छ त्यसको जानकारी लिनु पर्यो र plantation is the best way to combat climate change भन्छ। गो ग्रिन, जति सक्दो हरियालीमा बाँचौँ, हरियालीमा जिउँ।
एउटा युथको भूमिका भनेको youth as a carrier of awareness भन्छ। अवेरनेसहरूलाई क्यारियर बढाउने, एउटा कम्युनिटीहरूमा जाने, अवेरनेस क्रिएट गर्ने, गभर्मेन्टलाई चाहिँ रुल्सहरू र लहरू बनाउन प्रेसर गर्ने, इम्प्लिमेन्टेसनमा हेल्प गर्ने जस्तो लाग्छ।
First of all awareness is the most important thing. यसका साथसाथै म युथ भएको नाताले के गर्छु भने चाहिँ अहिले तपाईँहरूले चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट मात्रै होइन, स्मार्ट ग्रोथको बारेमा सोच्नुपर्छ। तर स्मार्ट ग्रोथ भनेको के हो? स्मार्ट ग्रोथ भनेको चाहिँ के हो भने चाहिँ clean energy development as well as energy efficiency हो। हेर्नुहोस्, हो यो भनेको के हो त भने चाहिँ reducing the emission of a green gases without reducing the economic opportunity. यसलाई चाहिँ के भन्छ भने चाहिँ स्मार्ट ग्रोथ भन्छ।
र अन्तमा तपाईँ कस्तो प्रकारको मेसेज दिन चाहनुहुन्छ भिडियो हेरेर बसिरहनुभएका दर्शकहरूलाई? र अन्तमा तपाईँ कस्तो प्रकारको मेसेज दिन चाहनुहुन्छ भिडियो हेरेर बसिरहनुभएका दर्शकहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, अब वातावरण चाहिँ दिन प्रतिदिन मर्दै गइरहेछ होइन, परिवर्तन हुँदै गइरहेछ भनेपछि हामी चाहिँ अब चुप लाएर बस्नुहुन्न, यो चुप लाएर बस्ने बेला होइन। हामी चाहिँ आफ्नो तौरबाट जे गर्न सकिन्छ गर्नुपर्छ सबै। भनिन्छ एक थुकी सुकी हजार सुकी नदी भन्छ नि, त्यस्तै हामीले चाहिँ के हुन्छ भन्दाखेरि अरूले गरिदेला अरूले गरिदेला अनि होला चेन्ज होला, चेन्जलाई हामीले अरूले एडप्ट गरिदेला भनेर चुप्प लाएर बस्नुहुन्न। हामीले चाहिँ आफ्नो तौरबाट चाहिँ के भन्छ, जति सक्दो आफूले गर्नुपर्छ होइन, अरूले गरिदिन्छ भनेर हेरेर चाहिँ बस्नुहुन्न।
That environment is less important than economy, then hold your breath while you count your money. त यदि इन्भाइरोमेन्टलाई हामीले कुनै पनि वास्ता गरेन भने त्यसले चाहिँ हामीहरूको जीवनस्तरमा एकदम नराम्रो असर गर्छ। पृथ्वी एउटै छ र यो एउटै पृथ्वीलाई हामी योभन्दा बढी क्षतिग्रस्त अथवा योभन्दा बढी चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट हुनबाट बचाउनलाई हामीले आफ्नो तर्फबाट जे सकिन्छ गर्नुपर्छ।
शिक्षा भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। एजुकेसन अवेरनेस is utmost, सबभन्दा महत्त्वपूर्ण कुरो। मान्छेले विचार र बौद्धिकता नभइकन केही पनि गर्न सक्दैन। त्यसैले युवाहरूमा।
सोच, घाँस बाँस कपासदेखि लिएर सोचदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ ग्रिन हुनुपर्छ। हेर्नुहोस्, यसका साथसाथै हाम्रो गभर्नेन्स ग्रिन हुनुपर्छ, हाम्रो इकोनोमिक ग्रिन हुनुपर्छ, अनि मात्र चाहिँ एज अ होल हामीले चाहिँ we can combat with the climate change.
साँच्चीकै अब हाम्रा सोचाइहरू, हाम्रा काम गराइहरू प्रत्येक ग्रिन हुन आवश्यक छ। जलवायु परिवर्तनले गर्दाखेरि आज मानव अस्तित्वमाथि एक किसिमको सङ्कट पैदा भएको छ भन्ने कुरालाई प्रमाणित गर्नका लागि हामीलाई कुनै पनि त्यस्तो तथ्यहरूको अभाव छैन, कम छैन। आज हाम्रा सेता हिमालहरू काला भएका छन् र हाम्रा हिम चुचुराहरूको उचाइ घटेर होचा भएका छन् हिम चुचुराहरू, र दिनानुदिन मालदिप्स र टुबालु समुद्र सतहभन्दा मुनि डुबिरहेका छन्। जलवायु परिवर्तनको कारणले गर्दा आज सम्पूर्ण मानव अस्तित्व मात्र नभइकन सम्पूर्ण सजीवहरूको अस्तित्व साथसाथै ब्रह्माण्डको एकमात्र सजीव ग्रह यो पृथ्वीको अस्तित्वमाथि नै एक किसिमको सङ्कट पैदा भएको छ। आखिर यो किन भयो त? हामीलाई यसका कारणहरू, यसको कजहरू अनुमान गरिरहनु पर्दैन कि यसको एकमात्र कारण हो मानवीय कारणले गर्दाखेरि। मानव आफैले सृजना गरेको अवस्था हो जलवायु परिवर्तन, र यो मानवीय त्रुटिको कारणले भएको यो असरलाई कम गर्नका लागि अब हामीले पाइलाहरू अगाडि चालिएन भने अवश्य पनि हाम्रो भविष्यमाथि प्रश्न चिन्ह छ। त्यसैले म एउटा युथ भएको हिसाबले, तपाईँ एउटा युथ हुनुहोला, म के अनुरोध गर्न चाहन्छु भने हामी युथहरूमाथि एउटा राम्रो प्रकारको अपर्च्युनिटी पनि हामीले कन्ट्रिब्युसन गर्न सक्ने हो। त्यही भएर एउटा रेस्पोन्सिबिलिटी छ तपाईँमाथि, ममाथि, र तपाईँ हुनुहुन्छ, म छु, र तपाईँ र म बाहेक हामी तेस्रो युथलाई पनि इन्करेज गरौँ र जलवायु परिवर्तनको असरलाई कम गर्नको लागि यो एज अ युथको रूपमा हामीले एउटा इम्पोर्टेन्ट रोल खेलौँ। र हाम्रो रेस्पोन्सिबिलिटिजहरू थाहा हुँदाहुँदै पनि, हाम्रो उत्तरदायित्वहरू थाहा हुँदाहुँदै पनि हामी कानमा तेल हालेर बस्छौँ भने यो अवस्थामा त्यो जतिको ठुलो अपराध केही पनि हुन सक्दैन। त्यसैले जलवायु परिवर्तनको असरलाई कम गर्नका लागि हामी युथले एउटा महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि पृथ्वी अब बनाउन बाँकी रहेको ग्रह होइन, यो त बचाउन बाँकी रहेको ग्रह हो। त्यसैले पृथ्वीलाई बचाउनको लागि हामीले सकेसम्म प्रयास गरौँ एज अ युथको रूपमा। अन्तमा भिडियो हेरिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।